안녕하세요, नमस्ते सबैजनालाई। म हेलम बुइसे जोरपाटीबाट विनोद गौन। आज चाहिँ हामी अब नयाँ च्याप्टरको लागि गइरहेको छु। नयाँ च्याप्टरबाट बनाएको क्वेसनहरूमा आज प्र्याक्टिस गर्न गइरहेको छु। राम्ररी हेर्नुहोला। नयाँ च्याप्टर आइसकेको छ। नयाँ च्याप्टरको पनि धमाधम के त परीक्षा भइसकेकोले यहाँहरूले पनि नयाँ च्याप्टरको लागि अब चाहिँ के त परीक्षा दिने चाहिँ के त नभुल्नु होला है त। अब एकचोटि हेरौँ, हामीले लिएको इक्जाम चाहिँ हाम्रो आज चाहिँ 6 देखि 10 पाठ सकेको थियो नयाँ च्याप्टर अन्तर्गत। त्यही भएर हामी के छ आज चाहिँ 6 देखि 10 च्याप्टरमा हामीले इक्जाम गरेको थियौँ। अब एकचोटि हेरौँ। अब यसमा लेखेको छ, एकचोटि हेरौँ। थाम खुरिमुल फोगो भन्नाले दिएको चित्रलाई हेरेर, थाम भनेको दिएको, खुरिमुल चित्रलाई, फोगो हेरेर, मानुन थनाना भन्नाले मिल्ने शब्दावली वा मुन्जाङ्गोल वाक्यलाई खरोसिप्सियो छान्नुहोस् रे। ल, दिएको चित्रलाई हेरेर मिल्ने शब्दावली वा वाक्यलाई छान्नुहोस् भनेर भन्छ। एकचोटि हेरौँ है त। अब यो एकमा के छ एकचोटि हेरौँ। अब नयाँ हामीले अब नयाँ के त इपिएसले अथवा एचआरडी कोरियाले परिवर्तन गरेको बुकबाट हामीले बनाएको हो। अब एकचोटि हेरौँ यो के छ। यो चाहिँ खिम्बाप भनेको रे लेउको भात अथवा लेउ बेरेको भात है, लेउको के अरे भात, लेउ बेरेको भात हो भन्दा हुन्छ। अब हेरौँ, एकले भन्छ खिम्बाप भनेको लेउको भात अथवा लेउ बेरेको भात हो भनेपछि राइट एन्सर के रहेछ अहिले चाहिँ हाम्रो एक नै भयो। फिबिम्बाप भनेको चाहिँ खास के हो त मिक्स राइस, के हो रे मिक्स राइस हो। नयाँ परिवर्तन भए पनि यो चाहिँ के त बाँकी रहेको रहेछ। चाजङम्याङ भइहाल्यो, यो तपाईँको एउटा फिबिम्बाप हो त होइन, चाजङम्याङ पनि होइन, खिम्ची चिके खिम्चीको रस पनि होइन। भनेपछि यसको राइट एन्सर चाहिँ अहिले कति भयो त एक नम्बरको एन्सर हुन आयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल, त्यस्तै गरेर अब हेरौँ दुईमा हो हामीले पढेको पाठहरू एकचोटि है। यो चाहिँ खास चाहिँ के हो त, यो चाहिँ के हो त सेताक्की, सेताक्की भनेको रे त लुगा धुने मिसिन हो, सेताक्की अथवा लुगा धुने मिसिन हो। त्यसै मुइन भनेको त स्वचालित अथवा के त मान्छे बिनाको अथवा मान्छे बिनाको अथवा स्वचालित भन्ने भयो है। ल, स्वचालित, स्वचालित खोलपुसाङ भनेको गोल्फ खेल्ने ठाउँ होइन, गोल्फ मैदान भन्ने भयो होला, गोल्फ मैदान भन्छ। यसले चाहिँ मुनुजम भनेको रे तपाईँको, मुनुजम भनेको रे तपाईँ स्टेसनरी, के अरे स्टेसनरी, स्टेसनरी। अर्कोमा मुइन खापे भनेको तपाईँको स्वचालित अथवा मान्छे भन्दा के अरे मान्छे बिनाको के हो रे त्यो चाहिँ क्याफे भन्छ, के अरे क्याफे। अर्कोमा मुइन सेताक्सो भनेको त स्वचालित के हो त स्वचालित, स्वचालित के छ अरे लन्ड्री अथवा लुगा धुने ठाउँ, लुगा धुने ठाउँ। अब हेर्नुहोस् है त, ल यसमा कुन चाहिँ हो त, त्यसमा सेताकी राखेको छ वा त वासिङ मेसिन राखेको छ। त्यसो भए यो स्वचालित खेल मैदान गोल्फ खेल्ने ठाउँ हो त होइन। त्यसो भए दुईमा छ मुनुगजम भनेको स्टेसनरी, स्टेसनरी हो त यो होइन। अर्को मुइन भनेको मान्छे बिनाको अथवा स्वचालित भनेको मान्छे बिनाको के हो रे क्याफे, यो क्याफे हो त होइन। त्यसो भए मुइन सेताक्सो भनेको स्वचालित लुगा धुने मेसिन, के अरे स्वचालित लुगा धुने मेसिन अथवा के त लन्ड्री हो। भनेपछि हाम्रो राइट एन्सर चाहिँ अहिले कति भयो दुई नम्बरको हाम्रो एन्सर हुन आयो भनेर हामीले बुझ्नु पऱ्यो है त। ल बुझ्नुहुन्छ एकचोटि हेरौँ त। हो, त्यसदेखि अब हामी जान्छौँ अर्कोमा 3 देखि 4 हेरौँ है त। 3 देखि 4 छ थाम छिर्मुने दिएको प्रश्नमा थाहा सिप्स्यो जवाब दिनुहोस्, दिएको प्रश्नमा जवाब दिनुहोस्। थाम थानावा दिएको शब्दावलीसँग ख्वान्जेनुन भनेको सम्बन्ध भएको खास कुरा चाहिँ मौसमीका के हो रे। ल दिएको शब्दावलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ। एकले भन्छ येपुदा भनेको रे सुन्दर अथवा राम्री हुनु, के अरे राम्री हुनु अथवा सुन्दरी हुनु, राम्री हुनु। मसिता ह्यान्डसम अथवा आकर्षक है, ह्यान्डसम, ह्यान्डसम, ह्यान्डसम हुनु अथवा के अरे आकर्षक हुनु। क्विट भनेको क्विट भनेको है, क्विट अथवा के अरे राम्री हुनु। नाल्सिनादा भनेको मान्छे पतालो हुनु, के अरे पतालो हुनु अथवा दुब्लो हुनु भनेको है। ल त्यसो यो केसँग सम्बन्धित होला एकचोटि हेरौँ त, केसँग सम्बन्धित हुनसक्छ एकचोटि हेरौँ त। हो, अब त्यसो भए अब संज्ञा भनेको बानी बेहोरा, आनी बानी अथवा तपाईँको व्यक्तित्व भन्छ। यहाँ बानी बेहोरा भन्दै भयो, बानी के अरे बेहोरा, बानी बेहोरा। खाजोक भनेको परिवार, के अरे परिवार। सिगान भनेको समय। ओइमो भनेको बाहिरी रूप, के अरे बाहिरी रूप अथवा बाहिरबाट देख्ने चिज। त्यसमा के चाहिँ हो त हेपुदा सुन्दरी हुनु, ह्यान्डसम हुनु अथवा क्विट राम्री देख्नु, नाल्सिनो पतालो हुनु केमा देखिन्छ भन्नुहोस् त? हो, संज्ञा बानी व्यवहार पनि सुन्दर हुन्छ त? हुँदैन। खाजोक परिवार बना, के अरे समय सिकान पनि भएन। राइट एन्सर के रहेछ त्यसो भए? सा भन्छ के त राइट एन्सर। अथवा बाहिरी रूप चाहिँ मान्छेले देख्दा ओइमो भनेको बाहिरी रूप चाहिँ के हुन्छ उसको चाहिँ के त यस्तो देखिन्छ, राम्रो हुनु, नराम्रो हुनु, कुइले हुनु अथवा के पतालो हुनु भन्ने अर्थहरू लाग्दो रहेछ भनेर बुझ्नु पर्यो है त। ल त्यसो अब अर्कोमा हेरौँ, एकचोटि हेरौँ नाल्सीका छोत्ता। यसमा भन्छ थाम थानाए भनेको दिएको शब्दावलीको के अरे दिएको शब्दावलीको फिचोतानमारो भनेको उस्तै कुरा चाहिँ के हो भन्छ। दिएको शब्दावलीको उस्तै कुरा चाहिँ के हो भन्छ। नाल्सीका छोत्था भनेको मौसम राम्रो हुनु, के अरे मौसम राम्रो हुनु भन्ने अर्थ लाग्यो, के अरे मौसम राम्रो हुनु। त्यसो अब हुरिदा भनेको बादल लाग्नु, के अरे बादल लाग्नु, बादल लाग्नु। अब खुसिदा भनेको रोक्नु, पानी रोक्नु अथवा हिउँहरू रोक्नु भयो। माग्दा भनेको मौसम सफा हुनु, के अरे मौसम सफा हुनु। अर्को नाल्सीका नपुदा मौसम खराब हुनु, के अरे मौसम के छ खराब हुनु भन्ने अर्थ लाग्यो। ल त्यसो भए नाल्सीका छत्था मौसम राम्रो हुनुको उस्तै कुरा जनाउने सिमिलर मिनिङ चाहिँ के हो त भन्नुहोस् त। ल एन्सर पत्ता लगाउनुहोस् त तपाईँहरूले, कुन चाहिँ होला त्यसो भए? ल पत्ता लगाउनुहोस् के चाहिँ हुनसक्छ भन्नुहोस् त। हो त्यसो भए अब के हुने भयो त्यसो भए अब? हो यसको राइट एन्सर के भयो? नाल्सीको छत्ता मौसम राम्रो हुनुको के भयो त? बादल लाग्नु भएन, खुचिँदा रोक्नु पनि भएन, माक्ता भनेको चाहिँ मौसम सफा हुनु है। ल अरू सफा हुने चाहिँ माक्ता भन्नु मिल्दैन, के कुथादा भन्नुपर्छ। मौसम सफा हुन के अरे माक्ता भन्नु पर्यो। नाल्सीका नपुदा मौसम खराब पनि भएन। त्यसो भए राइट एन्सर कति भयो हाम्रो? अहिले चाहिँ 3 नम्बर चाहिँ एन्सर हुन आयो भनेर बुझौँ। ल ल 5 देखि 8 मा हेरौँ। फिङखाने खाली ठाउँमा के अरे खाली ठाउँमा थोरगाल जाने खजाङ अलमाजुङ गसोल सबैभन्दा मिल्ने कुरा चाहिँ खोरोसिप्स्यो छान्नुहोस् रे। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। खिम्ची छिकेका भनेको खिम्चीको रस, के अरे खिम्चीको रस डडडर छ। तुकप सुम्निदा भनेको तातो छ, के अरे तातो छ। खिम्चीको रस तातो छ। सोसिम हेजा भनेको होसियारी गरेर, होसियारी गरेर छन्छनी बिस्तारै बिस्तारै थुस्यो खानुहोस्, बिस्तारै खानुहोस् भन्यो। ल खिम्चीको रस चाहिँ डडडर छ, तातो छ, होसियारी गरेर बिस्तारै खानुहोस् भयो। अल्मा भनेको कति, नमु भनेको ज्यादै, पल्ली भनेको रे छिटो, हाङसाङ भनेको सधैँ। ल त्यो चाहिँ खिम्चीको रस अथवा खिम्चीको सुप भन्दैन होला, खिम्चीको सुप, खिम्चीको रस तातो छ, होसियारी गरेर बिस्तारै खानुहोस् भनेपछि कुन लाउने त अब? कति तातो छ, ज्यादै तातो छ, छिटो तातो छ, सधैँ तातो छ। ल एन्सर पत्ता लगाउनुहोस् के हुनसक्छ होला भन्नुहोस् त, के हो रे अब? हो अब के भयो त्यसो भए अब? नमो। अब कति तातो छ भन्नु मिल्यो त? मिलेन। ज्यादै तातो छ, ज्यादै नै धेरै नै तातो छ, त्यही भएर के त होसियारी गरेर खानुहोस् भनेपछि राइट एन्सर कति भयो? यी भन्छ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल अब पल्ली पनि भएन, सधैँ पनि भएन। ल अब नयाँ सेटको क्वेसनहरू हो, राम्रोसँग हेर्नु होला है। नयाँ बुकको सेट, अब नयाँ बुकको सेटको आइसकेको छ। कफी सपे खासयो, कफी सपमा गएँ, कहाँ गएँ रे? कफी सपमा गएँ। कफी रोल भनेको कफी चाहिँ हान भनेको एक, के हो रे एक, कफी चाहिँ एक डडर छ। मास्या भनेको पिए भन्छ, के हो रे पिए। ल कफी सपमा गएँ, कफी एक डडर पिए भन्छ है। ल अब कफी सपमा गएँ, कफी एक पिए। छान भनेको कप वा गिलास, छङ भनेको प्रति, थोङ भनेको त भाँडो, एक भाँडो, ग्वान भनेको कपी किताब है, कपी किताबहरूलाई के त ग्वानमा गर्नुपर्छ है, कपी किताब, अरू के अरे डायरी, नोटबुक है, नोटबुक, अर्को डायरी होइन, अरू के जान्छ अरे पासपोर्ट है। ल यिनीहरूलाई केमा गरिन्छ अरे ग्वानमा गरिन्छ। भनेपछि के चाहिँ होला त्यसो भए अब? कफी सपमा गएँ, कफी एक डटेर पिएँ भनेपछि एन्सर पत्ता लगाउनुहोस् के चाहिँ होला। ल कफी एक पिएँ, के पिएँ त ल भन्नुहोस् त के हुनसक्छ एन्सर? हो त्यसो भए अब के भन्नु पऱ्यो हामीले? कफी चाहिँ एक भनेपछि अब के त कप हाल्नु पऱ्यो नि त, छन, छन भनेको कप, एक कप पिएँ। राइट एन्सर कति भयो? एक नम्बरको कफी एक कप पिएँ। कफी दुई प्रति पिएँ मिल्छ त? कफीको भाँडो पिएँ, अनि कपी के एउटा किताब कपी कलम त मिल्दै मिलेन। ल राइट एन्सर कति भयो त्यसो भए अब अहिले चाहिँ हाम्रो 1 नम्बर चाहिँ एन्सर हुन आयो भनेर बुझ्नु पर्यो। ल त्यसो अर्कोमा एकचोटि हेरौँ। ल 7मा एकचोटि हेरौँ है त। ल 7ले के भन्छ एकचोटि हेरौँ। 7ले भन्छ 한국의 कोरियाको के अरे कोरियाको 직장인 दुरुन भनेको कर्मचारी अथवा काम गर्ने मान्छेहरू है। ल कर्मचारीहरू उन भनेको चाहिँ कर्मचारीहरू चाहिँ थेगुनुन भनेको छुट्टी अथवा कामबाट निस्किने छुट्टी चाहिँ थेबुबुन अधिकांश वा धेरै जसो यशसिए 6 बजे। कोरियाको कर्मचारीहरू चाहिँ छुट्टी चाहिँ अधिकांश वा धेरै जसो 6 बजे डर छ। इरुल भनेको काम, था भनेको सबै, त्यो चाहिँ कुन्ने चाहिँ मोथे सुल्तेनुन सकाउन नसकेको बेलामा चाहिँ के अरे सकाउन नसकेको बेलामा चाहिँ सकाउन नसकेको बेलामा चाहिँ काम सबै सकाउन नसकेको बेलामा चाहिँ काम सबै सकाउन नसकेको बेलामा चाहिँ यागुनुल भनेको ओटी अथवा ओभर टाइम भन्ने भयो है। ल ओटी नभए के भन्नु पर्यो तपाईँको रातिको काममा खास चाहिँ ओटी ओभर टाइम भनेको है, ओ अनि टी भनेको ओभर टाइम हागिदा हमिदा गर्ने पनि गरिन्छ। हो कोरियाको कार्यस्थलको कर्मचारीहरू चाहिँ छुट्टी चाहिँ अधिकांश 6 बजे गर्छ, 6 बजे डर छ। त्यसमा अब इरुल काम चाहिँ थाहा भनेको सबै कुन्ने चाहिँ मोत हेसुल्तेनुन सघाउन नसके बेलामा चाहिँ हेसुल्ते गर्ने बेलामा के अरे यागुन भनेको राति काम हगिदा हमिदा गर्ने गरिन्छ। हेसुल्ते गरेको थिएँ अथवा गरेको बेलामा हाजिमान गरे तापनि के अरे गरे तापनि हामीअंश गर्दै तैदैले जहिले पनि गर्दै खादाका गर्ने क्रममा वा गर्ने सिलसिलामा। ल एन्सर के हुन्छ भन्नुहोस् त्यसो भए अब कुन चाहिँ लाउनु पऱ्यो त? कोरियाको कर्मचारी चाहिँ छुट्टी अधिकांश 6 बजे डर छ, काम चाहिँ सबै सकाउन नसकेको बेलामा चाहिँ राति काम गर्ने पनि गरिन्छ। हेसुल्ते 6 बजे गरेको बेलामा चाहिँ काम के नसकेको बेलामा मिल्यो त मिलेन। त्यसो भए राइट एन्सर हुँदा हाजिमान 6 बजे गर्छ, तर 6 बजेसम्म हेर्नु है त कोरियाको कर्मचारीहरू चाहिँ छुट्टी चाहिँ अधिकांश 6 बजे गरे तापनि के अरे गरे तापनि इरुल भनेको काम थाहा भनेको सबै कुन्ने चाहिँ मोथेजुल सकाउन नसकेको बेलामा चाहिँ यागुन हगिदा हमिदा रातिको काम पनि गर्ने गरिन्छ। भनेपछि राइट एन्सर अहिले कुन भयो? यहाँ चाहिँ कति भयो एन्सर चाहिँ अहिले 2 हुन आयो है। ल ल 8ले भन्छ ग डट छ। अब यहाँ चाहिँ हामीले प्रश्न गर्नुपर्छ। आनियो भनेको रे होइन, खनोसा भनेको रे नर्स, इम्निदा भनेको हो रे, होइन नि नर्स पो हो भन्यो। अब तपाईँको नाम सोधेको नाम नर्स हुन्छ कि पद हुन्छ भन्नु त? नाम सोधे हो त होइन होला, देश सोधे भने त नर्स त देश त नहोला, कि देश नर्स भन्ने हुन्छ कि हुँदैन? हो नर्स भन्ने देश त पक्कै नहोला। त्यसो भए अब के चाहिँ होला त? त्यसो भए हेरौँ त अब। हो त्यसो भए के हुनसक्छ अब? हो त्यसो भए अब के भन्छ भने कम्पनीको मान्छे हो, हङ्गुक सारम भने कोरियन मान्छे हो, के अरे कोरियन मान्छे हो भन्यो। कोरियन मान्छे हो भने चाहिँ होइन नर्स हो, मिल्छ त? देशको सोधे होइन नि त, कोरियन मान्छे हो भन्दा मिल्छ त? मिल्दैन। कोरियन मान्छे भन्दा होइन नेपालको मान्छे हो, होइन भियतनामको मान्छे हुनुपर्छ, त्यसो यो मिलेन। होइसवान इम्निदा इम्निका कम्पनीको कर्मचारी हो, हो अब यो चाहिँ मिलेन। कम्पनी कर्मचारी हो त भन्दै होइन नि, म त नर्स पो हो त, कहाँ कम्पनीमा काम गर्ने मान्छे हो त, म त नर्स हो भनेपछि राइट एन्सर कति आउँदो रहेछ? 2 चाहिँ मिल्दो रहेछ। अर्कोमा छिगबी मोसिमिका, छिगब भन्ने पेसा है, ल पेसा के हो भन्यो, पेसा के हो भन्यो। अब यसले चाहिँ होइन नि नर्स हो, मिलेन। पेसा के हो भने चाहिँ होइन नर्स त भन्न मिलेन। त्यसो अनुनारा सारामिमका कुन देशको मान्छे हो भन्यो, होइन नि नर्स हो। अब देश सोध्या हो त होइन, उसको पेसा सोध्या हो। त्यही भएर राइट एन्सर कति लाउनुपर्छ हामी चाहिँ अहिले चाहिँ 2 को चाहिँ हामीले एन्सर लाउनुपर्छ भनेर बुझ्नु पऱ्यो है त। ल हेरौँ अब जो हामी 9 देखि 12 मा 9ले भन्छ अब थामुल भनेको दिएको छिर्मुने प्रश्नमा थाफा सिप्सियो जवाब दिनुहोस्, दिएको प्रश्नमा जवाब दिनुहोस्। यी साङ्जानुन भनेको यो बक्स चाहिँ, साङ्जा भनेको बक्स है, के अरे बक्स, यो बक्स चाहिँ अतनगत कच्छुम्दा कस्तो जस्तो छ अरे होइन, कस्तो जस्तो छ। यो बक्स कस्तो जस्तो छ अनुमान गर्नुहोस्। अब यो बक्स चाहिँ कस्तो जस्तो छ भनेपछि अब कस्तो जस्तो छ हेर्नुहोस् त। अब यो मान्छेलाई एकदम सजिलो भइरहेछ कि गाह्रो भइरहेछ कि हेर्नुहोस् त, कस्तो जस्तो छ हेर्नु त। अब हो यो बक्स कस्तो छ भन्नुहोस् त। त्यसो अब यो बक्स चाहिँ कस्तो छ भन्छ, यसले चाहिँ मानुनको सुन्दा धेरै जस्तो छ। के अरे धेरै जस्तो छ, यो बक्स चाहिँ धेरै जस्तो छ। यसले चाहिँ फिसनगत भनेको महँगो जस्तो छ अरे, के अरे महँगो, महँगो जस्तो छ, महँगो जस्तो छ भन्छ। यसले चाहिँ खबियनगत कथा यो हलुका जस्तो छ अरे, के अरे हलुका जस्तो छ। यसले मुगनगत कथा भनेको गरुङ्गो जस्तो छ अरे, गरुङ्गो, गरुङ्गो जस्तो छ। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हो त अब, गरुङ्गो जस्तो छ कि हलुका जस्तो छ कि महँगो जस्तो छ त? यसो हेर्दाखेरि मान्छे खुट्टा फटाएर उचालिरहेको छ, के होला त्यसो भए भन्नुहोस् त अब। हो त्यसो भए धेरै जस्तो त मिलेन, महँगो जस्तै भएन, हल्का खालको भए त खुट्टा फटाएर पुरो उचाल्नुपर्छ पर्दैन होला, सजिलो एकै हातले यसरी उचाल्थ्यो होला। त्यसो भए के होला, मुगवन गत सुन्दा भनेको रे गरुङ्गो जस्तो छ, मुगप्ता भनेको गरुङ्गो, मुगवन गत गत सुन्दा भनेको गरुङ्गो जस्तो छ। भनेपछि अहिले राइट एन्सर चाहिँ कति हुन आयो त, कति हुन आयो राइट एन्सर चाहिँ अहिले हुन आयो 4 है त। ल त्यसो भए अब हामी अर्कोमा जान्छौँ। ल 10 भन्छ ठाउँ भनेको दिएको मुन्जाङुल इल्गो वाक्यले पढेर, दिएको वाक्यले पढेर मानुन गसुल मिल्ने कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। र ठाउँ भनेको दिएको मुन्जाङुल भनेको वाक्यलाई इल्गो पढेर मानुन गसुल मिल्ने कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। र दिएको वाक्यले पढेर मिल्ने कुरालाई छान्नुहोस् भन्छ। अब यहाँ चाहिँ खान्सी भनेको खान्जी है, खान्जीले लेखेको पेपर रहेछ अथवा एउटा के त म्यासेज रहेछ। छानन म चाहिँ सिजाङे इसुम्दा, म चाहिँ कहाँ छ अरे बजारमा छु, म चाहिँ बजारमा छु। खिसुक्साए होस्टेलमा, के अरे होस्टेलमा थुरा ओम्यान फर्केर आयो भने यल्लक सुस्यो सम्पर्क गर्नुहोस्। यल्लक भनेको सम्पर्क गर्नुहोस्, सम्पर्क गर्नुहोस् भन्यो। अझ हेरौँ, खान्जी म चाहिँ बजारमा छु, होस्टेलमा फर्केर आयो भने सम्पर्क गर्नुहोस्। कसले भन्यो? हरि भन्ने मान्छेले लेखेको रहेछ। कसले लेखेको अरे? हरिले लेखेको। कसलाई लेखेको? खान भन्ने मान्छेलाई लेखेको, खानजी, खानजीलाई लेखेको पत्र हो अथवा एउटा म्यासेज हो। खान्जी भनेर हरिले लेखेको है। अझ हेरौँ, खान्जी भने खान्जी म चाहिँ बजारमा छु, होस्टेलमा फर्केर आउनुभयो भने सम्पर्क गर्नुहोस् है भनेर कसले भन्यो? हरिले भन्यो। अब यससँग मिल्ने कुरा एकचोटि छानौँ। अब एकले भन्छ खान्सीनुन खान्जी चाहिँ छिगुम अहिले सिजाङ इसुम्दा बजारमा छ। खान्जी चाहिँ अहिले बजारमा छ। बजारमा भएको मान्छे त हरि पो त होइन, खान हो त होइन, भनेपछि यो मिलेन। ल एकचोटि हेर्नुहोस् त, पत्ता लगाउनुहोस् कुन चाहिँ होला त्यसो भए। अब एकदमै सिम्पल अक्षर छ, के अरे क्वेसन छ, हेर्नुहोस् त को के होला। दुईले भन्दा खान्सीनुन खान्जी चाहिँ छिगुम अहिले के हो त सिजाङे खाप्ने त बजारमा जान्छ अरे। खान्जी चाहिँ अहिले बजारमा जान्छ, यहाँ चाहिँ खान्जी बजारमा छ अरे, यहाँ फेरि खान्जी बजारमा जान्छ। खान्जी भनेर त म्यासेज मात्रै गरेको, खान्जी कहाँ जान्छ बजारमा जान्छ भनेर लेखाएको छ त छैन नि। त्यसो भए हरि चाहिँ हो नि त बजारमा जान्छ छ त होइन। एकले भन्छ हरिनुन भनेको हरि चाहिँ छिगुम अहिले सिजाङ इसुम्दा बजारमा छ। हरि चाहिँ अहिले कहाँ छ अरे? बजारमा छ। ए हरिले भनेको थियो नि म त अहिले बजारमा छु भनेपछि राइट एन्सर कति भयो? सम्म चाहिँ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो। चारमा के भन्छ हरि सिनुन हरिजी चाहिँ छिगुम अहिले, हरिजी चाहिँ अहिले खिसुक्सा इसुम्दा होस्टेलमा छ अरे। हरि चाहिँ अहिले होस्टेलमा छ त छैन। खानलाई चाहिँ भनेको म बजारमा छु, होस्टेलमा आयो भने चाहिँ मलाई सम्पर्क गर्नुहोस् है भनेको हो नि त। भनेपछि अहिले राइट एन्सर कति भयो? सम्म चाहिँ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल अब हेरौँ। ल एकले भन्छ यी छग्याक चुमुन भनेको यो चाहिँ दक्षताको प्रमाणपत्र है। यो प्रमाणपत्र, यो के अरे प्रमाणपत्र, यो प्रमाणपत्र अतन छग्याङ जुन कस्तो प्रमाणपत्र हो त? कस्तो प्रमाणपत्र हो भन्छ। यो प्रमाणपत्र कस्तो प्रमाणपत्र हो भन्छ। अब यसले हेरौँ के भन्छ, खुक्का खिसुल छग्याङ छ। खुक्का भनेको राष्ट्रिय, राष्ट्रिय, खिसुल भनेको सिप, राष्ट्रिय सिप अथवा प्रमाणपत्र, राष्ट्रिय सिपको प्रमाणपत्र भन्छ है। के अरे राष्ट्रिय सिपको प्रमाणपत्र भन्छ। त्यसमा हान्सिक भनेको कोरियन खाना, के अरे हान्सिक भन्ने बित्तिकै कुरो बुझ्नुभयो कोरियन खाना है। के अरे कोरियन खाना।
ल कोरियन खाना छोरी भनेको पकाउने अथवा कोरियन खाना पकाउने अथवा कुक भनेको क्या पकाउने। अब खिनुङसा भनेको तपाईँको सेफ रहेछ, कोरियन खाना पकाउने सेफ। सेफ भनेको खाना बनाउने मान्छे, राम्रो बनाउनलाई सेफ भन्छ नि हैन, हो धेरै कुरालाई सेफ भन्छ। अब यो मान्छे कोरियन खाना बनाउने सेफ रहेछ। फाल्कुक भनेको जारी चाहिँ आइडी यो भइहाल्यो। 성명 नाम चाहिँ के त सिमिनुवा उसको नाम रहेछ। सेङनान इल भनेको जन्ममिति चाहिँ 2094 साल 7 월 7 महिना 1일 भनेको 1 गते रहेछ। त्यसै फाल्कुम इल्जा भनेको जारी मिति चाहिँ 2014년 2010 साल 11 महिना 5 गते चाहिँ उसको के त यो चाहिँ जारी भएको रहेछ। के चाहिँ हो त उसको एउटा प्रमाणपत्र रहेछ। त्यसो 한국 산업 인력 공단 भनेको एचआरडी कोरिया, के अरे एचआरडी कोरिया अथवा ह्युमन रिसोर्स डेभलपमेन्ट भनिदिनु भयो, एचआरडी कोरिया, के अरे एचआरडी कोरिया। ल एकचोटि हेरौँ न त, त्यसमा एन्सर के चाहिँ हुनसक्छ भन्नुहोस् त। अब एन्सर के चाहिँ होला त, अब पत्ता लगाउनु त। हो एन्सर के हुनसक्छ भन्नुहोस्। हो के भयो? ल त्यसो भए अब एकचोटि हेरौँ। उन्जन खिसा छग्याङचुङ, उन्जन खिसा छग्याङचुङ ड्राइभिङको के अरे तपाईँको ड्राइभिङको लाइसेन्स, तपाईँ लाइसेन्स भन्दै भयो, लाइसेन्स ड्राइभर लाइसेन्स भन्छ, ड्राइभिङ लाइसेन्स भन्छ। अर्कोमा खिसुल छग्याङचुङ भनेको सिपको के अरे प्रमाणपत्र अथवा प्राविधिक प्रमाणपत्र, प्राविधिक है ल प्राविधिक प्रमाणपत्र। एक नम्बर छ छोरी छग्याङचुङ कुक प्रमाणपत्र। यसलाई भन्छ मियोङसा भनेको कपाल काट्ने ब्युटिसियन, के अरे ब्युटिसियन, ब्युटिसियन को के अरे सर्टिफिकेट हैन, ल सर्टिफिकेट, ल ब्युटिसियन सर्टिफिकेट भन्छ। ल के चाहिँ हो त त्यसो भए अब हेरौँ त। हो अब यहाँ त कुक भनेपछि कोरियन खाना बनाउने भनेपछि के त छोरीसा भनेको पकाउने अथवा के अरे कुकको सर्टिफिकेट अथवा सेफको के अरे सर्टिफिकेट। ल राइट एन्सर कति भयो अहिले चाहिँ सम्बन्ध हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो। 12 हेरौँ। 12ले भन्छ थाउमुन दिएको 설명로 वर्णनबाट, दिएको वर्णनबाट मानुन गर्छन् मिल्ने कुरा चाहिँ मुवासिमिका के हो रे। र दिएको वर्णनबाट मिल्ने कुरा के हो भन्छ। 점심 시간에 दिउँसो खाना खाने समयमा है, दिउँसो खाना खाने समयमा छुल्क्या भनेको रमाएर, रमाएर मङ्गुन भनेको खाने, उम्सिक भनेको खाना, खाने के अरे खाना हो। दिउँसोको समयमा रमाएर खाने खाना, दिउँसोको खाना खाने समयमा रमाएर खाने खाना। हेर है त, सबभन्दा पहिला हाङ्गुक उम्सिक भने कोरियन खाना 1 नम्बरमा खाँदो रहेछ। 2मा थोसिरक भनेको त खासै लन्च हो, दिउँसोको खाजा, खाजा जस्तो हुन्छ क्या, जस्तै चाउमिन खान्छ कोहीले भात खाने समयमा, दिउँसो खाजा भनिदिनु भयो। ल कोहीले चाउमिन खान्छ, कोहीले चाउचाउ खान्छ भात नखाइकन, कोहीले रोटी खान्छन्, यस्तो चाहिँ कतिमा 2 नम्बर रहेछ। 3मा छुङ्गुक शिक्षा भनेको चाइनिज खाना 3मा रहेछ। सयाङ शिक्षा भनेको पश्चिमी शैली खाना, पश्चिमी शैलीको खाना। जस्तै पश्चिमी शैलीको मान्छेहरूले चाहिँ जहिले पनि भात त खाँदैन नि होइन, उनीहरूले के खानुहुन्छ कहिले मैदाको होइन पिठोको प्रकारको सामानहरू खान सक्छ। ल 점심 시간मा के अरे मिठा के अरे एकदम के अरे रमाएर खाने खाना भन्छ। हेर है त कुन चाहिँ खाना बढी खाँदो रहेछ यहाँ। ल हेरौँ है, देख्नुहुन्छ यसले भन्छ छुङ्गुक उम्सिगुन चाइनिज खाना चाहिँ छेल सबैभन्दा छाक्के मक्सुन्दा, सबैभन्दा कम हो, थोरै खान्छन्। ल चाइनिज खाना चाहिँ सबैभन्दा कम खान्छन् हो त। एकचोटि हेरौँ, यो 1 नम्बरमा, यो 2मा, यो 3मा, यो 4मा सबैभन्दा कम चाइनिज खाना हो त। एकचोटि हेरौँ त, हो कि होइन? होइन, सायाङ उम्सिक चाहिँ हो, पश्चिम शैली खाना चाहिँ हो, त्यसो भए यो मिलेन। 2ले भन्छ हाङ्गुक उम्सिकन कोरियन खाना चाहिँ छेल माने मक्सुम्दा सबैभन्दा धेरै खान्छ अरे, कोरियन खाना सबैभन्दा धेरै खान्छ हो, हेरौँ त, हो भनेपछि एन्सर कति रहेछ? 2को रहेछ। 3ले भन्छ सयङ उम्सिकन पश्चिमी शैली खाना चाहिँ थु बन्जेरो भनेको दोस्रोमा छुवामिदा मन पराउँछ, पश्चिमी शैली खाना चाहिँ दोस्रो मन पराउँछ अरे हो त। कतिमा छ यहाँ? चौथोमा छ। कतिमा? चौथोमा। भनेपछि यो पनि के हो त? मिलेन। 4ले भन्छ 한국 음식보다 कोरियन खाना भन्दा है, कोरियन खाना भन्दा थोसिरागुन भनेको रे खाजा अथवा दिउँसो खाजा चाहिँ, खाजा भन्दैन हुन्छ है यो दिउँसो खाजा, खाजा दिउँसो खाजा चाहिँ थ छोआमिदा अझ मन पराउँछ रे। कोरियन खाना भन्दा दिउँसो खाजा अझ के अरे मन पराउँछ भन्छ, हो त? होइन, भनेपछि यो पनि मिलेन। राइट एन्सर कति रहेछ? यी भन्छ हाम्रो एन्सर हुन आयो भनेर हामीले बुझ्नु पर्यो है त। ल अब जाउँ 13 मा के भन्छ हेरौँ। 13 ले भन्छ पिङ्काने खाली ठाउँमा थोरगाल जाने खाजाङाल माजुङ गसोल सबै मिल्ने कुरालाई खरसिप्स्यो छान्नुहोस् रे। खाली ठाउँमा जाने सम्बन्धी मिल्ने कुरालाई छान्नुहोस् भन्छ। छैको निर्णय भनेको हाल चाहिँ यो कियोस्क भनेको रे स्वचालित मेसिन हो, तर तपाईँको त मानवरहित एउटा मेसिन हो। हामीले पनि अहिले पठाउतिरबाट धेरै खानेकुराहरू मगाउँछ, स्वचालित मेसिन अथवा अटोमेटिक मेसिन हो भने ल स्वचालित मेसिन, स्वचालित मेसिन है। हाम्रो कति पनि 9 कि 10 मा छ हेर्ने है स्वचालित मेसिन। हालसाल चाहिँ हाल चाहिँ स्वचालित मेसिनलाई इयोङहे भनेको प्रयोग गरी उम्सिकल खाना छुमुन हानुन भनेको अर्डर गर्ने है। हालसाल चाहिँ स्वचालित मेसिनलाई प्रयोग गरी खानालाई अर्डर गर्ने खागेका पसलहरू चाहिँ मानाजीको सुन्दा वृद्धि भइरहेको छ अथवा धेरै हुँदैछ अरे। र हालचाल चाहिँ स्वचालित मेसिनलाई प्रयोग गरेर खाना अर्डर गर्ने पसलहरू धेरै वृद्धि भइरहेको छ। हाम्रो पनि अहिले पठाओबाट इन्डियाबाट खानेकुराहरू मान्छे मगाउने बेलामा होटेल विभिन्न होटेलहरूले त्यो खानेकुराहरू बनाउँछ नि, याद छ? हो त्यस्तै गरेर बनाउने चाहिँ गर्दा धेरै भइरहेको छ। त्यसै कियोस्क भनेको कियोस्क भनेको स्वचालित मेसिनलाई सायो हामीहरू प्रयोग गर्यो भने, ल कियोस्क अथवा स्वचालित मेसिन प्रयोग गर्यो भने मेनु भनेको तालिका वा चार्ट अथवा सूची भन्ने हुन्छ, तालिका भन्ने हुन्छ है। ल तालिका सन्तेक वा भनेको छनौट, तालिकालाई छनौट गर्ने, के के खाना खाने त भनेर मोमो खाने कि चाउमिन खाने कि थुक्पा खाने, यसलाई छनौट गरेर ख्यालजे भनेको भुक्तानी हान बने एक पटकमा हाल्छु इसासा गर्न सक्ने भएर एकै पटकमा पैसा तिर्न सक्ने भयो क्या। मोमोलाई पहिला पैसा तिर्ने, फेरि लस्सीलाई तिर्ने, फेरि चिकनलाई तिर्ने गर्नु परेन, एकैचोटि के के खाने हो त सबैले एकदमै सम्पूर्ण रूपमा तिर्न सक्ने भएर मेउ भनेको निकै के अरे निकै निकै। त्यसो भए अब हेरौँ अझै पनि हेरौँ। हालसाल चाहिँ कियोस्क भनेको स्वचालित मेसिन, एउटा मेसिन आइसक्यो है। स्वचालित मेसिनलाई प्रयोग गरेर खानालाई अर्डर गर्ने खागेका पसल चाहिँ मानव क्षमता वृद्धि हुँदैछ अथवा वृद्धि भइरहेको छ। त्यस्तो पसलहरू चाहिँ धेरै छन् अर्डर लिने पसलहरू। कियोस्क रोल भनेको कियोस्क भनेको स्वचालित मेसिनलाई हामीले मोबाइलबाट पनि हामीले एप यसो हेरेर खानेकुरा अर्डर गर्न सक्छ नि पठाउबाट हो। त्यसै गरी सायौँ हामीहरू प्रयोग गऱ्यो भने मेनु भनेको तालिकालाई सन्तेक वा छनौट र ख्यालजेरो भनेको भुक्तानी, भुक्तानी के पेमेन्ट भनिदिनु होला। अब के अरे पेमेन्ट, पेमेन्ट हान बने एकै पटकमा हाल्छु इसासा गर्न सक्ने भएर मेउ भनेको निकै डर छ। सिरामिदा मन पराउँदिन, मन के अरे पर्दैन, मन पराउँदिन। सोक्सङ भनेको त विचलित अथवा त्यो अनौठो, अनौठो, अनौठो हुन्छ अथवा शङ्का लाग्छ पनि हुन्छ। फ्याल्ने भनेको रे सहज हुन्छ। फुलपेन असहज हुन्छ, के अरे असहज हुन्छ, असहज अप्ठ्यारो भनेको है। ल के चाहिँ हुन्छ त त्यसो भए निकै के हुन्छ त्यसो भए? अहिले शौचालय मेसिन आएको छ, त्यसो भए के चाहिँ हुने भयो त्यसो भए भन्नुहोस् त? के हुन्छ र अब? हो त्यसो भए अब राइट एन्सर कुन भयो त्यसो भए? राइट एन्सर भयो मन पर्दैन। अब तिर्न सक्ने भने निकै मन पर्दैन भयो त? भएन। अनौठो लाग्छ पनि भएन। फ्याल्ने भए सहज हुन्छ। एकैचोटि पैसा तिर्न सक्ने पनि मान्छेको त मान्छेलाई अल्छी बनाउने काम गर्छ नि त मेसिनहरूले होइन? हो मान्छेले गर्दा घरबाट पनि अर्डर गर्ने। अहिले सिस्टम कस्तो छ भने तपाईँको अर्को कोठाको मान्छेलाई बोलाउनु पऱ्यो भने फोन गरेर बोलाउँछ, हो साथी कहाँ हो छिटो कोठामा छ कि छैन होइन? मान्छेलाई अल्छी बनाउनु चाहिँ धेरै सुविधा आएपछि मान्छेले के बनाइन्छ अल्छी बनाउने कामहरू गर्छन्। त्यसो यो असहज हुने त हुँदै भएन। असहज हुने यो शौचालय मेसिन चलाउँछ त चलाउँदैन, आफै गएर मगाउने चलन गर्छ होला। ल 14 हेरौँ। 한국에서는 कोरियामा चाहिँ छासिन보다 आफूभन्दा नाइका उमेर छगुन सारामेगिनुन आफूभन्दा उमेर चाहिँ कम अथवा थोरै भएको है, कम हो के अरे थोरै, कम हो थोरै। कोरियामा चाहिँ आफूभन्दा उमेर छगुन भने कम हो थोरै भएको सारामेगिनुन मान्छेलाई चाहिँ फानमारुक साइगामिदा भनेको ठाडो भाषा प्रयोग गरिन्छ। ठाडो भाषा, ठाडो भाषा प्रयोग गरिन्छ अरे। उमेर कम भएकोलाई चाहिँ के गर्छ ठाडो भाषा प्रयोग गरिन्छ भन्छ। हाजिमान भए तापनि गर्न चाहिँ गर्छ भए तापनि है, ल भए तापनि नायिका उमेर डर छ छम मान्न गना पहिलो पटक भेटेको, के अरे पहिलो पटक भेटेको पहिलोपटक भेटेको र पहिलोपटक भेटेको गरा भनेको वा छिनहाजी आनुन भनेको घनिष्ठ नभएको, तपाईसँग राम्रोसँग चिनजान नभएको, ल चिनजान नभएको अथवा घनिष्ठ नभएको भनेको घनिष्ठ नभएको अथवा तपाईसँग घुलमिल नभएको भनिनु त है। घुलमिल नभएको सारामेगिन मान्छेलाई चाहिँ घुलमिल नभएको, घनिष्ठ नभएको, नचिनेको मान्छेलाई चाहिँ लोफिमारुल उच्च भाषा अथवा शिष्ट भाषा, शिष्ट भाषा सायोहे हामीले प्रयोग गर्नुपर्छ। के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ भन्छ। अझै पनि एकचोटि हेर है त। कोरियामा चाहिँ आफूभन्दा उमेर कम वा थोरै भएको मान्छेलाई चाहिँ, कम वा थोरै भएको मान्छेलाई चाहिँ फानमारुल भनेको ठाडो भाषा सायोहमिदा प्रयोग गरिन्छ। जस्तै आइज, हिँड, हेर, खाऊ यस्तै कुराहरू गर्छ रे। हाजिमान भए तापनि हुन चाहिँ त्यस्तो नियमले त त्यो हो, आफूभन्दा सानोलाई के त ठाडो भाषा प्रयोग गर्ने भन्ने कुरा छ। त्यसो भए तापनि नायिका भनेको उमेर डढ छ, छौँ पहिलो पटक कोही मान्छे नयाँ मान्छे कहीँ देख्नुभयो, कहाँबाट आइस भनिन्छ भने नेपाल र कोरियाको एउटै हो। छौँ भनेको पहिलो पटक मान्न गना भेटेको अथवा छिनाजी आनु भनेको घनिष्ठ नभएको अथवा तपाईँसँग घुलमिल नभएको अथवा तपाईँको चिनजान नभएको सारामेगिरो मान्छेलाई चाहिँ नोफिमारुल शिष्ट भाषा अथवा आदरणीय भाषा चाहिँ सायोहमिदा प्रयोग गर्न सकिन्छ। हाम्रो पनि कुनै बेला मान्छेहरूले सानो मान्छे कोही देख्नु हो, कहाँबाट आइस त भन्छ नि त, भन्दैन नि, कहाँबाट आउनु भयो होला, तपाईँभन्दा एक दुई वर्ष भाइ देख्यो, यो त सानो देख्यो, कहाँबाट आइस भनिन्छ, भनिन्न, कहाँबाट आउनु भयो होला, के होला भनेर भनिन्छ नि। यो छगदो भनेको कम वा थोरै भए पनि, कम भए पनि, नोपादा भनेको उच्च अथवा ठुलो भए पनि, ल उच्च, उच्च भए पनि, नाजत भनेको घटे पनि, नात्त भनेको घट्नु है, ल घटे पनि, मानादो धेरै भए पनि, ल के लाउने त्यसो भए अब कोरियामा चाहिँ आफूभन्दा उमेर सानो भएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ, भए तापनि उमेर डढ छ। अब के त घनिष्ठ नभएको मान्छेलाई चाहिँ ठाडो भाषा के अरे उच्च भाषा प्रयोग गर्नुपर्छ। के हो त अब? हो छगदो। उमेर त कम छ, उमेर कम भए पनि कहाँबाट आउनु भयो होला, तपाईँले चिनजानै भएको छैन, पहिलोचोटि भेट्दैछ भने कहाँबाट आइस, के गर्दैछस् भन्ने मिलेन, मिलेन नि। त्यही भएर छगदो भने उमेर के त धेरै भयो भने उमेर धेरै भएकोलाई त जसरी मान गर्ने नि हो, टेन्सन भएन। नाजा त घटे पनि उमेर घट्ने भन्ने कुरो भएन, माना त धेरै भए पनि उमेर धेरै भए त उहाँलाई नोपेमालाई प्रयोग गर्ने हो। त्यही भएर के हो त हामीले के भन्छ छगदो। उमेर चाहिँ कम भए पनि है, उमेर कम भए पनि पहिलोपटक भेटेको अथवा घनिष्ठ नभएको वा चिनजान नभएको घुलमिल नभएको मान्छेलाई चाहिँ ठाडो भाषा के अरे उच्च भाषा प्रयोग गर्नुपर्छ। कहाँबाट आउनुभयो होला साथी, के होला, कहाँ होला घर, के कामले आउनुभयो भन्ने कुराहरू गर्नुपर्छ। भनेपछि राइट एन्सर कति भयो चाहिँ, कति भयो त हाम्रो राइट एन्सर 1 को भयो है त। ल त्यसो भए अर्कोमा एकचोटि हेरौँ 15मा, 15ले भन्छ एकचोटि हेरौँ। थाम खुरुल इल्को दिएको हरफलाई पढेर के अरे दिएको हरफलाई पढेर मुवासे थेहान के को बारेको होइन, के को बारेमा खुरिन्जी हरफ हो थोरै सिप्छु छान्नुहोस् रे। दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ है। त्यसो भए अब नामदोङ थोङसेङदो भनेको भाइ पनि हो, भाइ पनि 9 कि 10 मा छ अहिलेको नयाँ च्याप्टरमा हेर्नु है। भाइ पनि निच्छानान्सी छरम, निच्छानान्जी जस्तै के अरे निच्छानान्जी जस्तै खिग खयो अग्लो हुनुहुन्छ हो, भाइ पनि निच्छानान्जी जस्तै अग्लो हुनुहुन्छ भनेर सोध्छ। र भाइ पनि निच्छानान्जी जस्तै अग्लो हुनुहुन्छ भन्छ। त्यसमा हानि हो भनेको होइन, छे थोङसिङको मेरो भाइ चाहिँ खिगा छगयो भनेको उचाइ कम छ, यसको मतलब होचो छ भनेको है। उचाइ कम भनेको चाहिँ होचो छ भनेको के अरे होचो छ, होइन नि मेरो भाइ चाहिँ होचो छ। यहाँ अग्लो भन्ने कुरा आयो, खिगा खयो भनेको अग्लो भनेको है, अग्लो त्यहाँ के भयो होचो भनेपछि यो केमा पऱ्यो त अग्लो पनि छ होचो पनि छ। ओइमो भनेको बाहिरी रूप, मान्छेले देखिने बाहिरी रूप अरे बाहिरी रूप। संयोग भने बानी बेहोरा, आनी बानी, बानी बेहोरा हुन्छ नि त, कोही चकचक गर्ने, कोही कुरै नगर्ने अरूलाई, कोही अरूलाई मतलबै नगर्ने। नाइ भनेको उमेर, खाजोक भनेको परिवार। ल त्यसो भए अब के चाहिँ होला त त्यसो भए हेर्नुहोस् त, हो के होला त अग्लो भन्ने कुरा गर्यो, होचो भन्ने परिवार हो त होइन नि होइन। उमेर अग्लो होचो हुन्छ हुँदैन, बानी बेहोरा पनि भएन। ओइमो भनेको बाहिर रूप चाहिँ के अरे एकजना अग्लो एकजना होचो भन्ने कुरा भएपछि त बाहिरी रूप हो नि त। अरूले देख्ने त होचो र अग्लो देख्यो भने के तपाईँको बाहिरी रूप हो। अग्लो, होचो, राम्रो, नराम्रो, कपाल लामो, कपाल छोटो होइन, त्यो हामीले पढेकै कुरा हो है। ल त्यसो अब हेरौँ अर्कोमा। अब 16मा हेरौँ। 16ले भन्छ नाल्सीका मौसम है सिवनहागो शीतल भएर, मौसम के अरे शीतल छ, मौसम शीतल भएर ह्याङह्याङ सेक्रो भनेको रङ्गी चङ्गी भन्दै नि भयो है। ल रङ्गिन भन्ने भएन, रङ्गी चङ्गी, ल रङ्गी चङ्गी, रङ्गी चङ्गी अब 9 कि कतिमा छ होइन। मौसम के त शीतल हुन्छ र रङ्गी चङ्गीबाट खोप्के भनेको सुन्दर हुने गरी, सुन्दर भनिदिनु भयो, सुन्दर खोप्के भने सुन्दर। मोल्डोन भनेको त के त फुलेको पात भनिदिनु भयो, फुलेको अथवा रङ्गिएको भन्दा होला, रङ्गिन, रङ्गिन। थाङथोङ्गे भनेको पात है, रङ्गिन पात, रङ्गिन पात। फोगी उयस हेर्नको लागि, हेर्नको लागि। अझ हेरौँ है त। मौसम चाहिँ शीतल हुन्छ र ह्याङह्याङ सेक्रो भनेको रङ्गी चङ्गीबाट खोप्के भने सुन्दर भएको, कोही हरियो, कोही रातो, कोही निलो हुन्छ नि त होइन। हो यो कहिले हुन्छ तपाईँको जहिले पनि कहिले हुन्छ शरदमा। मोल्दुन भनेको त फुलेको, थनबुङ्गी भनेको रङ अथवा फुलेको रङ्गी चङ्गी पात फुगी उयो हेर्नको लागि सानो पहाडतिर याहेङ तनाउनु भनेको भ्रमण जाने, के अरे भ्रमण जाने। सारामदुरी मान्छेहरू मान्छुम्दा मान्छेहरू धेरै छन्, भ्रमण जाने मान्छेहरू धेरै छन्। नाल्सीका छोवा भनेको मौसम राम्रो भई, के अरे मौसम छोवा भनेको राम्रो भई। हाक्यो भनेको स्कुलको उन्दोङ हुइनक भनेको त खेलकुद कार्यक्रम, नभए खेलकुद कार्यक्रम, खेलकुद कार्यक्रम। छुक्चे भनेको उत्सव, खेलकुद कार्यक्रम उत्सव। थुङ्वा भनेको आदि, खात्तुन जस्ता आदि जस्ता। छुङ्गान भनेको महत्त्वपूर्ण खालको हेङसा भनेको कार्यक्रम चाहिँ मानी यलिन्दा धेरै गर्दा आयोजना गर्छन्। अब यल्दा भने खोल्नु पनि हो, अब त्यहाँ आयोजना गर्छन्, के हो तिनीहरू के गर्छ रे धेरै आयोजना गर्छन् भन्छ। ल अझै पनि राम्रो हेरौँ है त, के भन्छ एकचोटि हेरौँ। नाल्सीका भनेको मौसम सिवनाको शीतल भएर मौसम शीतल पनि हुन्छ। ह्याङह्याङ सेक्रो भनेको रङ्गी चङ्गीद्वारा खोप्के सुन्दर भएको, मोल्दुन भनेको फुलेको, थानफुङ्गी र फुगी उहे भनेको पात हेर्नको लागि सानो पहाडतिर याहेङ तनाउनु भनेको भ्रमण जाने है, भ्रमण छुट्ने। सारामदुरी मान्छेहरू मान्छुम्दा धेरै छन्। नाल्सीका छोवा मौसम राम्रो भए हाक्यो उन्दोङ होइन भनेको स्कुलको के अरे खेलकुद कार्यक्रम अथवा छुक्चे भनेको उत्सव, फुङ्गवा आदि खत्थन जस्ता छुङ्याहान महत्त्वपूर्ण खालका हेङसाका कार्यक्रम चाहिँ मानी यलिन्दा धेरै गर्दा खोलिन्छ, कार्यक्रमहरू धेरै गरिन्छ अरे। ल कुन ऋतुमा भन्नुहोस् त? होम वसन्तमा पात फुल्ने कि फुल फुल्ने? यो त फुल फुल्ने हो नि त, के अरे फुल फुल्ने दिन हो। यसमा फुल फुल्ने काम गर्छ, के अरे फुल फुल्ने हो, न्यानो हुन्छ, फुल फुल्ने कुरा भयो। यरुम ग्रीष्म, ग्रीष्म पानी आउँछ, पानी आउँछ अनि के अरे तपाईँको पानी आउँछ अनि के अरे तपाईँको त्यो बेला तातो हुन्छ, गर्मी हुन्छ। खाउल भनेको शरद, ख्याल भनेको हिउँ, यो बेला के भन्छ हिउँ मात्रै पर्छ, हिउँ पर्छ। अब पात फुल्ने भन्ने कुरा जहिले पनि के भन्छ खाउलमा। तपाईँले एकदम बुझ्नु होला है, पात फुल्ने भनेपछि जहिले पनि खाउलमा, फुल फुल्ने भनेपछि जहिले पनि वसन्तमा, फुल फुल्ने भयो भने वसन्त, पात फुल्ने भने खाउलमा है। राम्ररी हेर्नु होला। ल अहिलेको नयाँ च्याप्टरको 9मा छ कि 10मा छ, राम्ररी हेर्ने है। ल अब 17ले के भन्छ हेरौँ। 17 भन्छ थाङ खुरुलिलको दिएको हरफलाई पढेर नेउङ्वा विशेषसँग खत्तुन गसुल उस्तै कुरालाई खोरेसिप्स्यो छान्नुहोस् रे। दिएको हरफलाई पढेर विशेषसँग उस्तै कुरालाई छान्नुहोस् भन्छ। हाङ्गुगएनोन भनेको कोरियनमा चाहिँ, कोरियन भाषामा के हो, यो बुकमै छ। कोरियनमा के अरे चाहिँ नोफिम मालगुवा भनेको उच्च भाषा, नेपालीमा छ त होइन, नेपाली भाषा पनि एउटा उच्च भाषा छ। आइबक्सोस् खाइबक्सोस् हेर्नुहोस् आउनुहोस्। नोफिम मालगुवा भनेको उच्च भाषा र फानमारी सुन्दा ठाडो भाषा दुइटै छ त नेपालीमा पनि होइन। आइबक्सोस् खाइबक्सोस् अनि बच्चा चाहिँ हेर आऊ जाऊ यस्तै। फोतोङ भनेको सामान्यतया अथवा प्राय सासिनबोधा आफूभन्दा 나이가 많은 उमेर धेरै भएको, प्राय चाहिँ उमेर 보통 भनेको प्राय 자신보다 आफूभन्दा 나이가 उमेर 많은 사람에게는 उमेर ज्यादा भएको मान्छेलाई चाहिँ, आफूभन्दा उमेर ज्यादा भएको मान्छेलाई चाहिँ 높임말을 사용하고 भनेको शिष्ट भाषा अथवा उच्च भाषा है, उच्च आदरती भाषा भन्ने भयो, उच्च भाषा अथवा उच्च आदरती भाषा सायुङहागो प्रयोग गरिन्छ। यतिमा के त कोरिया स्टाफ भयो। कोरियामा चाहिँ ठाडो के अरे उच्च भाषा र ठाडो भाषा छन्। प्राय अथवा सामान्यतया आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ उच्च भाषा प्रयोग गरिन्छ। यहाँबाट एउटा कुरो भयो। अर्को 자신보다 आफूभन्दा 나이가 उमेर 어린 사람에게는 कम वा थोरै अथवा आफूभन्दा उमेर सानो भएको, 어린 भनेको सानो वा कम भएको भनेको है, ल सानो अथवा उमेर चाहिँ कम भएको मान्छे, अब तपाईँभन्दा भाइ बहिनी भनेको है, कम भएको मान्छेलाई चाहिँ 반말을 사용합니다 ठाडो भाषा प्रयोग गरिन्छ। हो, ठिक छ। 하지만 भए तापनि 자신보다 आफूभन्दा हुन चाहिँ हो, त्यस्तो भए पनि आफूभन्दा 나이가 उमेर चाहिँ 어려도 कम हो थोरै भए पनि है, सानो भए पनि मतलब उमेर सानो भए पनि 처음 पहिलोपटक 만난 사람이나 पहिलोपटक भेट्दैछ त्यो मान्छे नौलो मान्छे हो, पहिले भर्खर तपाईँले भेट्नुभयो, भेटघाट भयो भने त्यस्तो मान्छे अथवा 별로 खासै 가깝지 않은 भनेको नजिकै नभएको अथवा तपाईँसँग घनिष्ठ नभएको 사람에게는 मान्छेलाई चाहिँ, घनिष्ठ नभएको मान्छेलाई चाहिँ 높임말을 भनेको रे उच्च भाषा, के अरे उच्च भाषा चाहिँ 사용하는 것이 प्रयोग गर्ने कुरा 좋습니다 राम्रो हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ के हो त तपाईँसँग नजिकै नभए खासै नजिकै नभएको मान्छेलाई चाहिँ उच्च भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। 한편 भनेको एकतर्फ अथवा अर्कोतर्फ है, ल एकतर्फ अथवा अर्कोतर्फ, अर्कोतर्फ, अर्कोतर्फ 자신보다 आफूभन्दा है, आफूभन्दा 나이가 उमेर, आफूभन्दा 나이가 उमेर चाहिँ 많아도 धेरै भए पनि 아주 भनेको रे ज्यादै निकै भन्दा भयो अथवा अति नै, अति नै 가까운 नजिकै भएको 사람에게는 मान्छेलाई चाहिँ तपाईँसँग एकदम नजिकैको छ, तपाईँसँग घनिष्ठ मित्र छ उसलाई चाहिँ 반말을 भनेको ठाडो भाषा 사용하기도 합니다 प्रयोग गर्ने पनि गरिन्छ। हो, हामीले पनि त्यही त भन्छ, तपाईँसँग घनिष्ठ छ, दाइ चाहिँ दाइ हो, 2 महिना 3 महिनाको हो, दाइ आउनु न भन्न पनि भयो, दाइ आउन छिटो यार भन्दा पनि भयो, दाइ खाना खाऊ न, दाइ यो काम गर न भन्न त मिल्यो नि होइन। हो, यस्तै कुराहरू भनेको छ है, राम्रो बुझ्नु होला। अझै पनि 한국에는 कोरियनमा चाहिँ, कोरियन भाषामा चाहिँ अथवा कोरियनमा चाहिँ भनेको नेपालीमा चाहिँ भने जस्तो कोरियनमा चाहिँ 높임말과 शिष्ट भाषा र 반말이 있습니다 भनेको ठाडो भाषा छन्। 보통 भनेको सामान्यतया अथवा के अरे प्राय आफूभन्दा 자신보다 आफूभन्दा 나이가 많은 उमेर धेरै भएको 사람에게는 मान्छेलाई चाहिँ 높임말을 भनेको शिष्ट भाषा चाहिँ 사용하고 प्रयोग गरिन्छ। शिष्ट भाषा प्रयोग गर्ने आफूभन्दा ठुलोलाई है। यहाँसम्म च्याप्टर क्लोज भयो, बुझ्नु होला, यहाँसम्म च्याप्टर क्लोज भयो। अर्कोमा 자신보다 आफूभन्दा 나이가 어린 उमेर कम भएको 사람에게는 मान्छेलाई चाहिँ, उमेर कम छ तपाईँभन्दा सानो उमेरको मान्छेलाई चाहिँ 반말을 ठाडो भाषा 사용합니다 प्रयोग गरिन्छ। हुन त हो, 하지만 भए तापनि, हुन चाहिँ हो, त्यसो भए तापनि 자신보다 나이가 어려도 आफूभन्दा उमेर कम भए पनि है, आफूभन्दा उमेर चाहिँ कम भए पनि 처음 पहिलोपटक 만난 사람이나 भेटेको मान्छे अथवा पहिलोपटक भेटेको नौलो मान्छे अथवा 별로 भनेको खासै 가깝지 않은 नजिकै नभएको अथवा तपाईँसँग घनिष्ठ नभएको 사람에게는 मान्छेलाई चाहिँ 높임말을 भनेको उच्च भाषा अथवा शिष्ट भाषा चाहिँ 사용하는 것이 प्रयोग गर्ने कुरा चाहिँ 좋습니다 राम्रो हुन्छ। आफूभन्दा सानो चाहिँ सानो छ, उमेरले 1-2 वर्ष जस्तो अलिक मान्छे सानो देखाएको छ, कहाँबाट आइस त के गर्छस् भन्ने मिल्यो त मिलेन। त्यस्तो मान्छेलाई चाहिँ त शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हाम्रो पनि हो नि त, कहाँबाट आउनुभयो होला, के काम होला भनेर हामी भन्छौँ नि त, त्यस्तो कुराहरू प्रयोग गर्न राम्रो हुन्छ। 한편 अर्कोतर्फ अथवा एकतर्फ 자신보다 आफूभन्दा 나이가 उमेर 많아도 धेरै भए पनि 아주 가까운 ज्यादै नजिकैको अथवा तपाईँसँग घनिष्ठ भएको 사람에게는 मान्छेलाई चाहिँ 반말을 भनेको ठाडो भाषा 사용하기도 합니다 प्रयोग गर्ने पनि गरिन्छ। तपाईँसँग कोही मान्छे एकदम घनिष्ठ छ, तपाईँसँग दाइ छ, ओ दाइ छिटो आउन, ओ दाइ खाना खाऊँ न, ए किन ल्याङल्याङ गर्छौ भन्छ नि, यस्तै कुराहरू पनि प्रयोग गर्ने गर्छन् भनेको है त। ल त्यसो भए अब हेरौँ कुनसँग मिल्दछ, अब मिल्ने कुरा छान्ने। यसले भन्छ 처음 भनेको पहिलो पटक 만난 사람한테는 पहिलो पटक भेटेको मान्छेलाई चाहिँ के अरे पहिलो पटक भेटेको मान्छेलाई चाहिँ 반말을 사용합니다 ठाडो भाषा प्रयोग गरिन्छ। पहिलो पटक भेट्ने चाहिँ भेट्यो, तपाईँसँग नौलो मान्छेलाई तपाईँले ठाडो भाषा प्रयोग गरिन्छ त गरिँदैन। अर्कोमा 자신보다 आफूभन्दा 나이가 उमेर, आफूभन्दा उमेर चाहिँ 어리면 कम छ भने अथवा तपाईँभन्दा सानो भाइ छ भने, सानो भाइ बहिनी छ भने 높임말 शिष्ट भाषा 사용합니다 प्रयोग गरिन्छ। हो त होइन नि। पहिलो पटक भेटेको मान्छेलाई चाहिँ गर्ने हो, तर आफूभन्दा सानो भाइ बहिनीलाई भाइ आउनुहोस् हो आइबक्सोस् खाइबक्सोस् भन्छ त भन्दैन।
नयाँलाई भन्ने हो। अर्कोमा छासिनबोधा आफूभन्दा नाइका उमेर, आफूभन्दा उमेर चाहिँ मानुम्यान धेरै छ भने, आफूभन्दा उमेर धेरै छ भने फानमारुल भनेको ठाडो भाषा साइगामिता प्रयोग गरिन्छ। आफूभन्दा ठुलोलाई चाहिँ ठाडो भाषा प्रयोग गर्छ त? गरिँदैन। छिनान भनेको घनिष्ठ भएको अथवा आत्मीयता भएको, तपाईँसँग के त मिलेको अथवा आत्मीयता हुन्छ नि, तपाईँसँग एकदम घनिष्ठ नजिकैको भनेको है। छिन आत्मीयता अथवा घनिष्ठ भएको छिङ्गुहान्थे साथीलाई चाहिँ फोतोङ प्राय फानमारुल ठाडो भाषा साइगामिता प्रयोग गरिन्छ हो। आफूसँग घनिष्ठ भएको साथीले ए छिटो गर न, छिटो होइन, काम छिटो गर होइन, खाना छिटो खाउँ, यस्तै पनि भनिन्छ। भनेपछि अहिले राइट एन्सर कति हुनुपर्छ? 4 चाहिँ हाम्रो एन्सर हुनुपर्ने भयो भनेर बुझ्नु पर्यो है त। ल त्यसो भए अब हामी हेरौँ, तपाईँले बुझेर भने फेरि स्क्रिनसट गर्ने, फेरि गर्दा राम्ररी गर्दा हेर्नु होला, नभए कमेन्ट गर्नु होला, म तपाईँलाई बुझाइदिने प्रयास गर्छौँ। अहिले नयाँ च्याप्टर आएको भएर तपाईँलाई अलिक गाह्रो जस्तो सोचे होला, खासै गाह्रो छैन है त। ल यसमा चाहिँ हेरौँ के भन्छ। ल 18मा हेरौँ, हाना माथो भनेको कोरियाको मार्टको नाम है, हाना माथो। यहाँ बिग मार्ट भन्छ एउटा हाना मार्ट छ। हरिन हेङ्सा भनेको डिस्काउन्ट अथवा छुट कार्यक्रम, के अरे छुट, हेङ्सा भनेको कार्यक्रम। ल छुट कार्यक्रमहरू पनि जहिले पनि छुट त नहोला, तर कुनै कुनै बेला चाहिँ गर्दा छुट कार्यक्रमहरू खोलिरहेको हुन्छ है कार्यक्रम। त्यसमा खुवल भनेको 9 महिनाको सिभिल बुत्था 12 गतेदेखि, 9 महिनाको 12 गतेदेखि सिबोइल काजी भनेको 15 गतेसम्म सामिल तोङान 3 दिनको अवधि भयो। हो 9 को 12 देखि कति रे 15 गतेसम्म 3 दिनको अवधि चाहिँ डिस्काउन्ट अफर रहेछ। त्यसमा एकमा छ 1+1 भनेको 1+1मा खोला चाहिँ कति छ 2900 छ, यसमा डिस्काउन्ट छ त? छैन, बरु एकमा एक थपिदिने, डिस्काउन्ट गरेको छैन। अर्कोमा चाहिँ के छ यहाँ फोदो भनेको अङ्गुर छ, अङ्गुर चाहिँ पहिला 17,900 रहेछ, कति 17,900मा 12,900मा चाहिँ यसमा डिस्काउन्ट गर्यो। ह्युजी 12वटा, ह्युजी भनेको टोयलेट पेपर चाहिँ 12वटाको पहिला 13,500 रहेछ, अब 10,000मा चाहिँ यो पनि डिस्काउन्ट गर्यो। कोलामा डिस्काउन्ट छैन है। ल अब खोल्लानु हान्गे भनेको कोला हान्गे गर्नु भएन, हानब्याङ ए गर्नुपर्छ है, कोला त भ्याङ हो नि, हानब्याङ। ल खोला हानब्याङे, खोला एक बोतलको त्यसपछि 2,900 वन입니다, 2900 हो। खोला एक बोतल के अरे 2900 हो। हेरौँ त मिल्यो? हो मिल्यो। एक बोतल लियो भने एउटा एक्स्ट्रा पाउने हो, दुईवटा किन्नु परेन, एउटा किन्यो एउटा एक्स्ट्रा आउने हो, त्यसो भए यो मिल्यो। यो के भयो त एन्सर भयो। त्यसमा खुवल सिभिल बुथ 9 महिनाको 12 गतेदेखि सिबोइल दोङान 9 महिनाको 12 गतेदेखि 15 गतेसम्म अवधि चाहिँ कार्यक्रम छ हो। 12 गतेदेखि 15 गतेसम्म के छ अरे अवधि छ भनेपछि यो पनि मिल्यो। अब त्यसो मिल्ने तिनवटा भयो भने एन्सर चाहिँ नमिलेको हुनुपर्छ है, कहिले कहिले नमिल्ने कुरा भनेर पनि आउन सक्छ, कहिले मिल्ने भनेर। अब दुईवटा मिलिसक्यो है, अब हामीले नमिल्ने खोज्ने हो कि मिल्ने खोज्ने एकचोटि हेरौँ। स्युजिन हो टिस्यु पेपर चाहिँ हानगे एउटाको, टिस्यु पेपर चाहिँ एउटाको मानव निम्ता 10,000 हो, एउटाको कि 12वटाको हेर्नुहोस् त, हो 12वटाको, 12वटा 12,000 भनेपछि नमिल्ने कति रहेछ 3को रहेछ। ल 4मा हेरौँ, खुवल भनेको 9 महिनाको सिबल काजी 15 गतेसम्म सागे भनेको सस्तोमा अथवा डिस्काउन्टमा पब्लिक भने बेच्छ अरे हो। हो भनेपछि यो पनि मिल्यो। 9 महिनाको 15 गतेसम्म हो नि त, 9 महिनाको 15 गतेसम्म 3 दिन चाहिँ गर्दा सस्तोमा भनेपछि यो मिल्ने भयो। भनेपछि यसको तात्पर्य अब तपाईँले एन्सर त तिनवटा त हुँदैन, एन्सर जहिले पनि एउटा हो। भनेपछि एन्सर के रहेछ त्यसो भए? अब हाम्रो एन्सर चाहिँ कति रहेछ 3को रहेछ, अरू चाहिँ के त नमिल्ने रहेछ। अब अरू मिल्ने भयो, एन्सर चाहिँ नमिल्ने चाहिँ खोज्नु भनेको छ, माछी आउनु भनेको नमिल्ने भनेपछि एन्सर कति भयो 3। ल राम्ररी हेऱ्यो, नभए स्क्रिनसट गर्ने, फेरि के हुन्छ तपाईँ लेखेर आफै के त ट्राई गर्ने, यदि बुझेन भने तपाईँले के गर्ने मलाई कमेन्ट पनि गर्ने है। ल ल अब 9मा 19मा हेरौँ। 19मा भन्छ थाउम सलम्याङे दिएको भण्डारमा आलमाजुन अविरुल मिल्ने शब्दहरूलाई सबैभन्दा मिल्ने शब्दहरूलाई खोरेसिप्सी छान्नुहोस् रे। थाउम भनेको दिएको, सलम्याङे भनेको वर्णनमा, आलमाजुन अविरुल भनेको सबैभन्दा मिल्ने शब्दहरूलाई खोरेसिप्सी छान्नुहोस् रे। सारामदुरी मान्छेहरूले इथारो भने कार्यशाला अथवा काम गर्ने ठाउँलाई इथा भन्छ है। ल के अरे कार्यशाला, काम गर्ने ठाउँ, कार्यशालामा खुन्मुहारा भने काम गर्नको लागि अथवा ड्युटी गर्नको लागि, काम गर्नको लागि नागानुन भनेको बाहिरिने अथवा जाने भन्दैछ है, बाहिरिने अथवा जाने। सिगानुल भनेको समयलाई भनिन्छ अरे, समयलाई भनिन्छ भन्छ।
समयलाई भनिन्छ। त्यसो काम गर्ने समयमा जाने, के अरे काममा जाने समयलाई के भनिन्छ? यो त हामीलाई थाहा छ। त्यसो अब हेरौँ, सारामदुरी मान्छेहरू इल्थारो कार्यशालामा खुन्मुहारा भनेको काम गर्नको लागि, खानुन भनेको जाने, काम गर्नको लागि जाने। अझ हेरौँ, सारामदुरी मान्छेहरूले इथारो भने कार्यशालामा खुन्मुहारा भने काम गर्नको लागि नागर बाहिरिने, खास चाहिँ बाहिरिने भनेर अर्थ लाग्छ, जाने समयलाई भनिन्छ। काम गर्न जाने समयलाई के भनिन्छ त? यो सबैले थाहा होला। ल मिलाउनुहोस्, के होला त्यसो भए। अब एकले भन्छ छुलगुन सिकान काममा जाने समय, थेगुन सिकान छुट्टिने समय अथवा छुट्टी हुने समय, छुट्टी हुने समय। यो चाहिँ के हो रे? काममा जाने समय अथवा काम गर्ने, काममा हाजिर हुने समय। अर्को छमसिम सिकान दिउँसो खाना खाने समय, दिउँसो खाना खाने समय। यक्सो सिकान भनेको बाचाको समय। ल के चाहिँ हो त त्यसो भए? अब हेर्नुहोस् त, हो काममा जानेपछि के भयो? छुलगुन सिकान। अब काम फेरि घरबाट चाहिँ के अरे कामबाट चाहिँ घरतिर फर्किने भए चाहिँ के भन्छ? थेगुन सिकान हुन्छ। काम सकेर घरमा आउने समयलाई भनिन्छ भनेपछि के हुन्छ फेरि? थेगुन सिकान पनि हुन्छ है। ल बिसको हेरौँ, स्पोर्ट्स इना भनेको स्पोर्ट भनेको इङ्ग्लिस वर्ड है, स्पोर्ट, स्पोर्ट वा नोरी रोसा भनेको खेलको रूपमा, खेलको रूपमा। मुलसोक्यो भने पानीभित्र, मुलसोक भनेको पानीभित्र है, के अरे पानीभित्र, मुलसोक्यो भने पानीभित्र। त्यसो भए हेम छिनुन भनेको पौडी खेल्ने अथवा हम्फाल्ने भनेको खास चाहिँ पौडी खेल्ने। इरुल भनेको कामलाई भनिन्छ, कामलाई भनिन्छ अरे। हेरौँ, स्पोर्ट्स भने स्पोर्ट अथवा के अरे खेल, खेल स्पोर्ट अथवा खेलको रूपमा, यो नोरी रस भनेको रे खेलको रूपमा है। मुलसोकुल भनेको पानीको भित्र, पानीको भित्र। हेम छिनुन भनेको त पौडी खेल्ने कुरालाई, कामलाई भनिन्छ अरे। के चाहिँ भन्छ त पौडी खेल्ने कामलाई है? यहाँ नदेख्न सक्छ, हेरौँ। थोक्सा भनेको अध्ययन, के अरे अध्ययन, अध्ययन भन्छ कि पानीभित्र पौडी खेल्नेलाई। थुङसार भने हाइकिङ अथवा के अरे ट्रेकिङ, के भन्नु पऱ्यो? ट्रेकिङ, यो पहाड चढ्ने मात्रै भन्छ। नाक्सी भनेको माछा मार्ने अथवा बल्छी खेल्ने, के अरे बल्छी। सुयाङ भनेको पौडी, के भन्छ होला त्यसो भए भन्नुहोस् त। ल त्यसो भए तपाईँ स्पोर्टको रूपमा वा खेलको रूपमा बल्छी खेल्ने पौडी खेल्ने कुरालाई भनिन्छ, के भनिन्छ त? हो के भनिन्छ? जहिले पनि के भन्नु पऱ्यो? सुयाङ। ल एन्सर कति रहेछ? साबन। ल त्यसो भए हामी अब रिडिङ आज सक्यौँ, अब लिसनिङ भोलि गर्नेछौँ। र यो नयाँ च्याप्टरको भएर तपाईँलाई अलिक गाह्रो हुनसक्छ, तर उति गाह्रो क्वेसनहरू हालेको छैन, राम्ररी हेर्नु होला। तपाईँलाई क्वेसनमा आउने नै यस्तै यस्तै के त च्याप्टर वाइजको क्वेसन म अपलोड गर्दै गर्नेछु भन्दै आजको लागि बिदा चाहन्छु। फेरि हामी भोलि पनि भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।